वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग।
ए भाइ, अलि छिटो छिटो हात चलाऊ है।
हजुर, चिन्तै नगर्नु कान्छी बजै।
22 गते त रुद्री छ नि, 22 गतेसम्म जसरी पनि भ्याउनु पर्छ नि।
हुन्छ हुन्छ।
के गर्नु लाउनु भएको छ है कान्छी बजै? नमस्ते।
नमस्ते, बसौँ ल, बस्नुहोस्। आफ्नो त पेटमा केही राख्ने बानी छैन, प्याच भन्ने बानी। यहाँ मुखिया साहबले रुद्री लाउने रे घरमा, दुना डबरी गाँस्न लाको,
मास्न लाएको? के मास्न लाएको?
मास्न होइन, दुना डबरी गाँस्न लाको, दुना डबरी गाँस्न।
ए के गर्न आँट्नु भयो र?
रुद्री लाउने रे के रुद्री?
ए रुद्रीको टपरी गाँस्यो भने त गाँस्ने मान्छेलाई नि धर्म हुन्छ अरे। मैले पनि गाँस्छु एउटा दुइटा त।
हो, धर्म हुन्छ नि। ए कतातिरबाट हो त आज हाम्रो घरमा? होइन, कतातिरबाट हो त आज हाम्रो घरमा?
दुना टपरी टन्नै चाहिन्छ, उता यो आला भन्छन्, उता यो आला भन्छन्, रुद्रिया त मस्तै दुना टपरी चाहिन्छ।
होइन, आज कतातिरबाट आज हाम्रो घरमा आउनुभयो भनेको के?
यो हलदार साहब पनि चुनाव लाखा बिहानदेखि कता कता भात खान पनि आउँदैन आउने, मेरो पालो टन्न खाएर चुल्हा ढाकढुक गरेर हिँड्थेँ म त।
होइन, आज कतातिरबाट आउनुभयो त हाम्रो घरमा?
मलाई त जाँदै राम्रोसँग खुट्न आउन के कान्छी बजै यो भएछ कि भएन हेरिदिनुहोस् त। हाम्रो घरमा पनि रुद्री लाम भनेको कान्छी बजै बुढाले मान्दै मान्दैनन्, तैँले कान सुन्दिनस्, एक थोक बाउले चढाउ भन्दा अर्को थोक चढाउँछस् भनेको पुग्दै पुग्दैन, धर्म हुन्न हुन्न पटक्कै मान्दैन।
ए होइन, कतातिरबाट हो त आज हाम्रो घरमा?
ए कति घर मात्रै बसिराख्ने भनेर यसो खुट्टा तन्काउनु भनेर निस्केको तपाईँलाई देखिहालेँ। अनि खै त मुखिया साहब
ए खै मुखिया साहब त उहाँ कसको छोरीको बिहे छ त्यति जान्छु भनेर जानु भएको छ कि?
के भन्नुभयो मैले बुझिनँ के रे?
ए मुखिया साहब त कौनी कसको गाउँमा कसको छोरीको बिहा छ भनेर उता बिहातिर जानुभएछ के?
कति चिच्याएर बोल्नु भएको, म बहिरी छु र सुन्छु के? कसको बिहामा भन्नु अरे?
ए त्यहाँ गाउँमा कसकी छोरीको के? छोरीको।
छोरीको हो?
छोरीको।
त्यही त कान्छी बजै, छोराको बिहामा बोलाउँदै बोलाउनन्, छोरीको बिहामा जम्मैले बोलाउँछन्। अब बोलाएपछि जानै पर्यो, दक्षिणा दिनै पर्यो, दक्षिणा आउँछ भनेर नि छोरीको बिहामा छुटाउँदै छुटाउनन् मान्छेले।
चिया खाने हो? चिया बनाम।
भो चिया नखाने, चियामा खाना भन्दा पनि मलाई त तपाईँसँग बसेर दुःख सुखका कुरा गर्न मन लागेर आएको।
यिनीसँग गफ गरेर बस्नभन्दा त बरु दिनभरि खेत खन्न जाति, कानले सुन्ने रहन्छ, बोल्दा पनि फोक्सो फुलिनी गरेर चिच्याइ चिच्याइ बोल्नु पर्ने, एकैछिन बोल्न पर्यो नि त घाँटी मुख फोक्सो सबै सुक्छ, छिटो गए पनि हुन्थ्यो।
के भयो कान्छी बजै, किन टोलाउनु भयो?
होइन, केही होइन, दिनभरि तपाईँसँग गफ गरेर बस्न पाए समय जान्थ्यो भनेर सोचेँ कि नि।
ए आफूसँग त त्यस्तो समय कहाँ छ र यसरी बसेर गफ लाउने? उहाँ एकछिन देखेन भने हलदारबाले खोज्न थाल्नुहुन्छ, घर आइसक्नु भयो होला सके।
ए आउनुभयो होला, घर आउनुभयो होला, जानुस् त, हलदार साहब आउनुभयो कि फेरि घरमा एक्लै कता गएछ भनेर खोजी खोजी गर्दै हिँड्नु होला नि फेरि। जानु जानु घर।
आउँछन्, आयो भने त त्यो त झिकेर खान सक्छन् भयो पकाएको भात पनि। कति जात्रै पछि लाग्ने हो र कान्छी बजै।
तपाईँ यहाँ बस्नुहोस्, मैले चिया लिएर आउँछु। चिया खाम्ला कि दुईटीले चिया?
पर्दैन कान्छी बजै चिया नखाने, बस्नुहोस् बस्नुहोस्, मलाई त कति धेरै बात मार्न मन लाग्छ, पर्दैन चिया खान्न अहिले भयो नखाने।
हे भगवान, मलाई यिनी हलदार आबैबाट बचाऊ।
ए जय गुरुदेव, जय गुरुदेव। ल हेर हेर हलदारनी आमै यहाँ बसेर गफ लडाएर बस्न छ, उहाँ हलदारमा कहाँ गइयो भनेर खोजेको खोजै हुनुहुन्छ।
कान्छी बजै त्यो गुरुदेवले के भनेका हुन्, मैले त केही सुनिनँ।
हजुर। ए उहाँ घरमा हलदार साहब आउनुभएको छ अरे, हजुरलाई खोज्नु भएको छ अरे के, जानु छ अरे घर।
नमस्कार गुरुदेव, आउन दिनुहोस्, भान्सा भात पकाएर राख्दैछु, झिक्छन् खान्छन्।
नमस्कार गुरुदेव।
राखिदिनु भएछ खुब भात त्यहाँ भान्सामा, ढोका खुलै छोडिदिनु भएछ, कुकुर आएर सबै भात घिचेर गएछ, लौरो लिएर बस्नु भएको छ उहाँ हलदारमा।
ए अँ त साँच्चै कान्छी बजै, मैले ढोका त ढ्याप्प मात्रै पारेर आएको थिएँ, ल अब त मलाई मार्छन्, जम्मै खाइदियो होला, म त गएँ।
यस्तै हो कान्छी बजै, जसको भागमा खाना लेखेको छ उसैले नै खान्छ भनेको यही हो भन्छन् नि। त्यही भएर दाने दाने पे लिखाए खाने वालेको नाम हो रहेछ कान्छी बजै।
हो गुरुदेव,
ल त कान्छी बजै, जय गुरुदेव, जय गुरुदेव।
जय गुरुदेव। धन्यवाद ती कुकुरहरूलाई, धन्न तिनी कुकुर आएर खाथे र यहाँबाट यिनी हलदारनी आमैलाई लखड्दे। धन्यवाद तिनी कुकुरलाई, जय भगवान जय।
मैले झन् खसी काटेको ठाउँबाट मासु लिएर च्याट्ट घरमा राखेँ, त्यहाँ च्याम्म बुढाबुढी बसेर खाम्ला भनेको त सबै कुकुरले खाइदिएछ। यो बुढी कहाँ गयो? आज यो घरमा आई भने मैले यसरी हान्ने छु, यसले जिन्दगीमा थाहा पाउनेछ, बुझिस्? मैले गाउँमा गएर मासु लिएर आएको थिएँ 1 किलो, च्याम्म बसेर बुढाबुढी बसेर खाम्ला भनेर भनेको त आएर ढोका खोलेर राखिछ, ठ्याम्मै कुकुरले खाएछ। अब भयो, अब मैले के खाने? तर त्यो यहाँ आई भने मैले त्यसका बङ्गरा सङ्गरा पनि हान्छु, खुट्टामा पनि हान्छु।
नमस्कार हलदार साहब, के छ सन्चै हुनुहुन्छ?
ए नमस्कार, सन्चै त छु,
कहाँ किन हो हजुर त रन्किनु भएको छ त एकदम, के भयो र?
है तेरो कुरा नगर्नुहोस्। म चाहिँ गाउँबाट 1 किलो मासु लिएर आएको, बुढियाले ढोका सोका खुलेर राखिछ, कुकुरले स्वाम्म खाएछ।
हजुर
म त हेरेको हेरेँ, भोकले द्रोण थोनिएको छु। मैले त्यो बुढी आयो भने तिग्रामा हानौँला भनेर सोच गरेँ।
लौ त बर्बाद भइजाने नि।
रिसको झोकमा छु, भोकको जोसमा छु, तै पनि आउनुहोस्, बसौँ एकैछिन यहाँ।
ल जाऊँ त ल, बसेर बात मारौँ ल।
तपाईँ बस्नु, थाहा छ यसलाई।
आया ल बस्नु ल। हेर्नुहोस् हलदार साहब, त्यो भोकको झोकमा आफूलाई खाना मन लागेको कुरो च्याम्मा खाम्ला भनेर आएको बेलामा खाना पाइएन भने त साह्रै रिस उठ्छ नि। मलाई पनि त्यस्तो भयो भने बहुत रिस उठ्छ एकदम। हजुरलाई पनि अहिले त त्यस्तै भएछ ल।
त्यही त।
ल हेर्नुहोस् हलदार साहब, एक दिन अलि पहिलेको कुरो हो, यो भर्खर भर्खर काउली फुलकोपी के आएको हुन्छ नि बजारमा, त्यतिखेर अलिकति महँगो पनि हुने, ठ्याक्कै 200 रुपियाँ किलो थियो होला क्या त्यतिखेर त काउली। त्यो सिजनमा काउली लिएर आएर किनेर ठ्याक्क बुढीलाई टमाटर र अनि त्यो मटर कोसा हुन्छ नि केराउ, त्यो हालेर पका भनेर भने मैले। त्यतिखेर च्याप्प बहुत मिठो लाग्थ्यो कि मलाई त्यो काउली केराउ टमाटर पकाएको। त्यतिखेर पका भनेर दिएको, बुढीले त अल्छी गरेर गुन्द्रुकको झोल पो पकाइदिएछ। त्यतिखेर ओहो यति मजाले खाम्ला साम्म भात खाम्ला भनेर आएको, हेर्दा त गुन्द्रुकको झोल छ। ल हेर्नु त, मैले त्यतिखेर रिसको झोकमा यस्तै लौरो थियो, ठ्याक्क रिसको झोकमा खुट्टा हानेर खक्रक्कै खुट्टा भाँचिएर पछि 80,000 रुपियाँ लाएर प्लास्टर गरेर सन्चो गराएको क्या।
हैत्तेरिका। हैत्तेरी।
त्यस्तो हुन्छ कि जब यो आफूलाई खाना मन लागेको चिज समयमा खाना पाइएन भने त कति रिस उठ्छ कति, मलाई पनि त्यस्तै हुन्छ एकदम।
ए हेर्नुहोस् प्रसाद बाबु, म यसो गाउँतिर गएको थिएँ, त्यहाँ एउटा चिल्लो राम्रो खुब राम्रो मोटो खसी ल्याएर छन्। त्यसैबाट मैले 1 किलो मासु लिएर आएको थिएँ। आएर घरमा चाहिँ बुढियालाई ल पका है भनेर मैले दिएको थिएँ। अनि बुढियाको पालो के गरिछ भने पकाउनु त पकाइछ, अनि ठ्याक्क ढोकेर गएर गरिछ र अनि ढोका नखोलेर ल्वात्त गाउँमा गफ गर्न गइछ। एक त कान सुन्दैन, अब गफ गर्न भने सुन्ने, मैले भनेको कुरा केही नसुन्ने, त्यस्तै खालकी पऱ्यो कि मेरो बुढी त।
ए
हेर्नु
त्यसो भए आज तपाईँले पनि हल्लारी आमाको खुट्टो भाँच्ने हुनुभयो, 80,000 फेरि आज पनि अहिले खर्च गर्ने हुनुभयो है।
हेर्नुहोस् पुरुषोत्तम बाबु, तपाईँले त खुट्टो भाँच्नुभयो, मैले त मन्टै भाँचिदिने, किनभने तपाईँको त काउली थियो, मेरो त खसीको मासु थियो, महँगो थियो, त्यस कारणले मन्टै भाँच्ने हो मैले त।
ल हेर्नुहोस्, तपाईँले त मुन्टै भाँच्न पर्ने, मेरो पो काउली थियो र पो खुट्टा भाँचे त, तपाईँको त मासु हो, मुन्टै भाँच्न पर्ने रहेछ कि एकदम।
हो त, हो त, हो।
ओहो हलदार साहब नमस्कार नमस्कार। हो ला ढुङ्गाना बाबु पनि यहीँ ल्याएर ओहो
नमस्कार नमस्कार। ल पुरुषोत्तम बाबु, ल ठिकै छ। अलि तपाईँ त यसो कुर्सी ल्याउनुहोस् त,
ल बस्नुहोस् बस्नुहोस् ल।
ठिक छ।
यहाँ मुख्य साहबलाई राख, यहाँ झोकको बेला पर्नुभयो। ल पुरुषोत्तम बाबु, तपाईँ पनि झोकामा पर्नु होला, विचार गर्नुहोस्।
आज त हलदार साहबले सधैँ जो आर्मीको ड्रेस लगाउनुहुन्थ्यो, आज त यो ड्रेसमा च्याट्ट देख्नु भएको छ, कस्तो सुहाएको तपाईँलाई। अनि यो हातमा लौरो पनि राख्नु भएको छ त। लौरो हेर्दाखेरि ठ्याक्क मलाई लौराको याद आयो के। अब चाहिँ त ससुरालीले दिएको त्यो घुमेको लौरो सधैँ लिएर हिँड्ने, बिहाको आतुरीमा निम्ता खाने आतुरी, अनि लिएर हिँड्छु भन्दा भन्दै त फ्याट्टै चाहिँ नि बिर्सिएछु। हेर्नुहोस् त्यहाँ लौरो छुटिया छुट्टै भएको छ। अनि अचम्म चाहिँ यत्रो लौरो लिएर बस्नु भएको छ त हलदार साहब।
यो लौरो यो तपाईँ जस्तै टेकेर हिँड्ने लौरो होइन, एकजनाको आज मन्टो भाँच्न भनेर लिएर बसेको लौरो हो यो, त्यस्तो खालको लौरो हो यो। बुझ्नुभयो मुखिया साहब? नझस्किनुहोस् मुखिया साहब, तपाईँलाई होइन एउटालाई छ, बुझ्नुभयो?
ल त हल्दार साहब, म अहिले लाग्छु। अब यहाँ हजुरको ठुलै योजना रहेछ, खुट्टा भाँच्ने मुन्टो भाँच्ने। फेरि म यहाँ बसेँ भने फेरि हल्लारी आमैले लौ यसरी पिट्दाखेरि पनि छुट्याइदिनु भएन भनेर गुनासो लाउनुहुन्छ। त्यस कारण म अहिले लागेँ है त। ल नमस्कार है।
ल ल
ल ल ल ल। तर एउटा कुरा, यो भनेको नमान्नेलाई त ठ्याक्क दुई चार झापड त लाउनै पर्छ एकदम। हेर्नुहोस् एकदम दुई चार झापड लाउनै पर्छ हेर्नुहोस् है।
ल ल
ल हस् त ल।
हलदार साहबले अघि यिनी खुट्टो भाँच्ने के भाँच्ने कुरा त गर्नुभयो, हातमा लौरो पनि छँदैछ। अनि अब खुट्टो भाँचेर त हिँड्ने केले हो, समस्या त आइपर्ला। अब उही काटेपछि अनि पख्लास तँलाई काटिदिउँला भनेर पनि भएन, आएपछि त समस्या झ्याप्प आइहाल्यो। अब यो कुरोलाई चाहिँ नि अलि बुझिएन, कसका खुट्टा भाँच्ने हो। हुन त मैले अब मुखियाको नाताले पहिल्यैदेखि गरिआएको गाउँमा यसो झगडा सगडा गाउँघरमा चाहिँ यसो परेका समस्यालाई निम्ट्याउँदै आएको तपाईँलाई पनि थाहा छ के अरे। अहिले म बिचमा यसो बाहिरतिर यताउति काचाकुचुक हिँड्न पर्ने व्यवहारले भेटेर अनि मैले थाहा नपाएको पनि हुन सक्छु। अनि कसलाई खुट्टो भाँच्ने कुरा गर्नु हो हलदार साहब? अनि हलदार साहब, अब छलफलबाट कुराकानीबाट समस्या समाधान गर्नुपर्छ। हेर्नु, जस्तै परे पनि छलफल र कुराकानीबाटै मिल्छ। अब यो तपाईँले पुरानो लाउरे रिस निकालेर भएन हलदार साहब। जे भए पनि यो खुट्टै भाँच्ने कुरामा त म त असहमत छु। हेर्नुहोस् हलदार साहब,
हेर्नुहोस् मुखिया साहब, तपाईँलाई के भनौँ, म गाउँमा गएको थिएँ, एउटा राम्रो खसी काटेको रहेछन्, त्यसै त्यसै मुखबाट रस आएको। मेरो पालो मलाई के सोच्यो भने आहा यो खसी लगेर घरमा च्याट्ट पकाएर बुढाले पकाउँछ, दुईवटा बुढाबुढी बसेर च्याप्प खाम्ला भन्ने मनमा नै गर्दै आएको थिएँ। आएको त बुढीले त पकाइछ र राखिछ, ढोका नथुनेर सर्लग्ग गाउँमा कुरा काट्न गइछ। हेर्नुहोस्, आउँदाखेरि त छैन, केही छैन, मासु सासु छैन, कुकुर लडेका गाउँला त म त हेरेको हेरेँ भएँ। त्यही रिसले रिस खप्न नसकेर हेर्नुहोस् मुकेश साहब, मैले त्यसको मन्टो बाँधिदिन्छु भनेको कारण त्यो हो के।
हलदार साहबले भनेको कुरो त असाध्यै घत परो, उही घत परो गोतामै गोरु फुकाइदियो भनेर भन्थे कि हामी पहिला पहिला देशमा छँदा, अहिले पो परदेश हरियो र। अनि कुरो त असाध्यै चाहिँ नि जायज गर्नुभयो। भाँच्न त भाँच्नै पर्छ हेर्नुहोस्। बाँकी म यहाँ बस्दाखेरि तपाईँले खुट्टो मन्टो भाँच्नेतिर यो लौराले सोमक्न थाल्नुभयो भने मलाई पनि अबगाल पर्छ, पछि मिलाउने मैले जो हेर्नुहोस्। त्यसो हुँदा अहिले त म चाहिँ नि जान्छु हल्दार साहब। सके त हल्दारी बजेको खुट्टो भाँच्नु होला, मन्टो भाँच्नु होला, होइन भने अब कुकुरको खुट्टो पड्याङ्ग भाँचिदिनु होला भन्ने चाहिँ मलाई लाग्छ। अहिले मेरो अलिकति निस्कने काम छ। ए साँच्चै भाँच्न त पड्याङ्गै भाँच्नु होला हल्दार साहब, तर अब कुकुरको खुट्टो भाँच्नु होला हेर्नुहोस्, केही फरक पर्दैन। अरू भयो भनेदेखि म छु, जे पऱ्यो मैले गर्छु हल्दार साहब। ल जय होस्, ल म अहिले लागेँ।
जब 1 किलो मासुको लागि यत्रो सालसम्म बसेका बुढाबुढीसँगै भएर बसिएको बुढीलाई मैले खुट्टो भाँच्न हुन्छ? म गलत मान्छे, मेरा गाउँका मान्छे पनि गलत रहेछन्, त्यसै खुट्टो भाँच भनेर लाउँछन्। तर यसो विचार गर्दा ठिक हो, मुख्य साहबले भनेको कुरो मलाई चित्त बुझ्यो। मैले त्यसको खुट्टो भाँच्नुभन्दा कुकुरको खुट्टो चाहिँ भाँच्छु। चे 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 चे।
यस कार्यक्रमका प्रायोजक न्यू फेमस टेलरिङ, अमरपथ बुटोल, स्तरीय सिलाइका लागि एक मात्र ठाउँ। सह प्रायोजक साझा इम्पेक्स, ट्राफिक चोक बुटोल। फिटनेसको सामान, सीसीटीभी लाइट र साउन्ड सिस्टमको लागि सम्झनुहोस्।
ल स्विच अफ छ, स्विच अफ गरेर कहाँ कहाँ। ल जनताले जिताएर मान्छे यत्रो हाई छ, घरकालाई थाहै छैन। के भन्नु, कतिखेर आउने हो, एकछिन त बस्नै पर्यो।
नमस्कार नेताज्यू, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद
ल बधाई छ है नेताज्यू, ल चुनाव जित्नुभयो एकदम, ल बधाई छ तपाईँलाई।
ल बधाई छ, बधाई छ, ल बधाई छ तपाईँलाई।
धन्यवाद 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 धन्यवाद।
भन्ने हामीले सही ठाउँमा भोट हाल्नेछ है।
एकदम हामीले हालेकै भोटले उहाँ जित्नुभएको एकदम है, है एकदम एकदम आनन्द
जित्नुभयो, एकदम खुसी है। ल
होइन हजुरहरू त हो नि, मेरो हस्ती नै
लागेको छ एकदम।
एकदम
हजुरहरू त हो नि। तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूले दिनुभएको मतले गर्दा नै मैले आज भारी मतले जित्न सफल भएको हो नि।
ल नेताज्यू, अब चुनाव त हजुरले जितिहाल्नुभयो। अब जुनहरूले चुनाव जित्यो के चुनाव लड्नुभन्दा अगाडि यो गाउँको लागि, यो देशको लागि जे जे गर्छु भनेर हजुरले प्रतिबद्धता गर्नुभएको थियो नि, ती कुराहरूको लागि के सोच्नु भएको छ त? त्यसबारेमा केही छलफल गरौँ कि भनेर आएको हामीहरू त। के छ हजुरको मनमा, कि बिर्सनु भयो कि ती ताजै छन्?
हो, उहाँ साथीले एकदम ठिक भन्नुभयो। त्यही भएर चुनाव अगाडि के के भन्नुभयो ती प्रतिबद्धताहरूलाई अब कसरी पुरा गर्दै हुनुहुन्छ भन्ने विषय अब जाम नेताज्यूले जितिहाल्नुभयो, बधाई पनि दिउँ भनेर हामी दुईजना आएको।
हो बाबु, तपाईँहरू अहिले सानै हुनुहुन्छ। पहिला नेताहरूले पनि 2007 सालमा, 15 सालमा, 36 सालमा, 46 सालमा प्रतिबद्धता जाहेर गरेकै हुन्। सबैले आफ्नो काम पुरा गरेका छन् त।
त्यो त गरे छैनन्
हेर्नुहोस्, 2007 सालदेखि नभएको काम अहिले मैले भर्खर जित्ने बित्तिकै हुन सम्भव छ त? हेर्नुहोस्, यो चुनावमा मेरो एक एक क जति खर्च भइसकेको छ।
1 करोड? त्यत्रो 1 करोड? ओहो, 1 करोड कहाँ कहाँ खर्च गर्नुभयो हजुरले? 1 करोड त धेरै हो त, ठुलो हो रकम हो त एकदम।
1 करोड भनेको त केही पनि छोप लाग्दो रहेछ। केटाहरूलाई साँझ परेपछि चाहियो, अनि हिँड्ने बेलामा त्यो बाइकमा तेल नहालिकन मान्दैन कोही पनि हिँड्न। एक एकचोटि होइन, एउटाले 20-20 चोटिसम्म हाल्छन्, थाहा हुँदाहुँदै हाल्न दिनुपर्छ। अनि कसैलाई टी सर्ट भन्यो हेर्नुहोस्, कसैलाई ब्यानर भन्यो, अनेक थरीको के हो के के बेलामा बाना बनाएर खर्च यो भएको छ त्यो भएको छ भनेर होइन। अनि बेला मौकामा चाहिँ खुवाउनु पर्यो, नखाइ हिँड्दैन। त्यही त हो, तपाईँलाई पनि थाहा छ नि यो कुरा त।
होइन नेताज्यू, बेकार कुरा गर्नुभयो। कहाँ जति खुवाए पनि मसिनैकै चामल खसीकै मासु खुवाए पनि एक एक करोड खर्च हुन्छ। नचाहिने कुरो गर्नुभयो तपाईँले।
ल नेताजी नढाँटिकन भन्नु त कति खर्च भयो? अब हामीलाई त हजुरले भन्दा पनि त हुन्छ नि।
साँच्चै क्लियर रूपमा भन्नु ल, कति खर्च गर्नुभयो होला?
साँच्चै भनौँ त्यो के भन्छ यो टिकटको लागि केन्द्रमा 50 लाख 50 लाख त केन्द्रमै बुझाएको, अनि हुँदैन त 1 करोड खर्च।
ल अब यो हजुरले चुनावमा जति खर्च गरे पनि ती कुरा छोड्नुहोस्। अब हजुरको जुन मूल प्रतिबद्धतामा थियो नि यो राजमार्गदेखि हाम्रो गाउँसम्मको बाटो पिच गर्ने भन्ने कुरो हो, त्यो पिच कहिले गर्नुहुन्छ ल भन्नुहोस् त अब त्यो।
ए बाबुहरू पनि त्यो त चुनावमा जित्नको लागि भने हो नि त, पहिला आफ्नो 1-1 करोड खर्च भएको छ त्यो उठाउनु परेन।
ए त्यसो हो भने ती तपाईँहरूले चुनाव जित्नको लागि गरेका प्रतिबद्धता अनि सबै यो गर्छु गर्छु ती सबै झुटो आश्वासन मात्रै यो जनतालाई।
कुन नेताले गरेको थियो र मैले गर्ने बाबु अहिले?
ल हेर्नु त गुरुदेव, उहाँले आफूले गरेका प्रतिबद्धताहरू आफैले पुरा नगर्ने भएपछि उहाँलाई भोट नहालेर एकदम ठिक गरिएछ,
ठिक गरेछ।
ठिक गरिएछ। ल।
अहिले त शङ्का पो लाग्न थाल्यो मलाई पनि, मेरो बुढीले भोट हाल्यो नि क्या हो।
ओ बाउ, के हो कि एनी how दाम कमाऊ, एनी how दाम कमाऊ। कहिलेकाहीँ त यसो एनी how दाम खर्च गरेर पनि त हुनु पऱ्यो नि।
किन र के भयो र, के चाहियो तँलाई? किन सन्किरहेछस्?
ल हेर न बुचपुचाएको बिहा भएको नि एक महिना भइसक्यो। अब बिहामा पनि उता सम्धि सुड्डोको डरले, त्यो कुल देउताको डरले जम्मा 7 जना जन्ती लिएर गइयो। अब त सोच्नु पऱ्यो नि, अलिकति खर्च गर्ने बेला आयो ड्याड।
ओहो, सिधा लाइनमा आएर भन्न तैँले, मैले तेरो कुरा बुझ्न सकिनँ नि।
अस्ति मैले भनेको थिएँ नि त्यही कुरो क्या, सिधा लाइन
अस्ति त धेरै कुरा भएको थिए, अनि कुन चाहिँ कुरा हो भन्न त बाबु।
हो, बल्ल लाइनमा आउनुभयो। ल अस्ति के के कुरा भएको थियो त्यो भन्नुहोस् त।
अस्ति के के कुरा भएको थियो? ए अँ, त्यो सेमलारको जग्गा हामीले बेचेको थियौँ नि, त्यसको कुरा गरेका थियौँ। अनि एउटा त्यो भयो, अर्को चाहिँ त्यो अमरपथको घर छ नि, त्यहाँको बहाल पनि उठाउने कुरा गरेका थियौँ। अनि ए अँ, त्यो बाबुरामले लगेको 10 लाख रुपियाँ त्यसले दिनै खोजेको छैन, त्यो पैसा उठाउने कुरा पनि हामीले गरेका थियौँ। अँ, बल्ल मलाई सबै कुरो याद भयो।
ड्याड अझै दुईवटा छुट्यो, सम्झिनुहोस् त।
एउटा कुरा ठिक भएछ तैँले, ठिक भएछ बाबु। त्यो कान्छी बजेले लगेको त्यो पैसा पनि ल्याउने कुरा गरिएको छैनन्।
अब एउटा छुट्यो, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, अझै एउटा छुट्यो, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सम्झनुहोस् सम्झनुहोस्, दिमाग लगाउनुहोस्।
अनि कुन कुरा बाबु? अरू त मलाई थाहा भएन यार, मैले सम्झनै सकिनँ।
किन सम्झिनुहुन्छ र? खालि लिन पर्ने उठाउनु पर्ने त सम्झिनुहुन्छ नि, खर्च गर्नुपर्ने ठाउँ त कहाँ सम्झिनुहुन्छ र हजुरले?
ओहो, के कुरा बाबु भन्न, मैले त सम्झनै सकिनँ के।
त्यही के, अब बिहा भएको नि एक महिना भइसक्यो, हनीमुन मनाउन जाने कुरो के ड्याड, हनीमुन
मना नि त हनीमुन, मैले नमना भनेको छु र।
अनि चाहियो नि त ड्याड रोकडा।
जाबो हनीमुन मनाउन पनि किन चाहियो रोकडा?
हामी बुढाबुढी लटरपटर ठाउँमा जाँदैनौँ हनीमुन मनाउन, गोवा जाने, गोवा बम्बई।
फेरि पैसा खर्च गर्ने कुरो यसले किन जानु पर्यो बम्बई गोवा?
अनि के हनीमुन जस्तो कुरा पनि घरको करसाबारीमा मनाउँछ नि त। जेनेरेसन ग्याप भनेको यही हो क्या,
हेर छोरा, भर्खर तैँले बिहा गरिस्, त्यति राम्री बुहारी लिएर अब त्यो बम्बई नजा। अनि बुहारीले मान्लिन् र मान्दिन होलिन्।
मान्ने र नमान्ने कुरो होइन। उहाँ हनीमुन मनाउनु लगाएन भनेर तपाईँको भए ठुसेको ठुसे छ। 15 दिन भयो बिस्तारो बहिष्कार गरेर हेर्नुहोस्, अझ 2-4 दिनमा लगाएन भने त डाक्टर केसी चाहिँ अनसन बस्ने रे।
त्यो हनीमुन हो कि शनिमुन हो, त्यो मनाउन कति जति पैसा चाहिन्छ भन् त?
ए धेरै चाहिँदैन क्या, जम्मा 5 लाख भए पुग्छ।
5 लाख? ओहो, यत्रो ठुलो रकम मैले त्यो अमेरिका हुने छोरालाई हनीमुन मनाउन जान्छु भन्दा मैले दिएको होइन। तर आज तिमीले फेरि कहाँबाट यत्रो मोटो रकम मागिरहेछौ? म त होइन।
आ पुरै खर्च कहाँ हुन्छ र डाडी, 2-4 हजार बच्यो भने फिर्ता ल्याइहाल्छु नि।
ल ल, कहिले जाने ल भन् त?
पुस 5 गतेको टिकट कन्फर्म भइसकेको छ, Kathmandu to Bombay, Bombay to Goa.
ल ल ठिकै छ, तँलाई मैले भोलि चेक दिन्छु, ब्याङ्कमा गएर साटेर लिएर आइज। अनि त कति दिन मनाउने फेरि त्यहाँ हनीमुन?
त्यही हो, 5 लाख नरितिन्जेलसम्म बस्ने हो, त्यसपछि रीतिपछि फर्किने। हेर्नुहोस् ओ स्मृति, ब्याग प्याक गरेर अब ढुक्क हनीमुन अब।
यसले भ्याउने भयो सब। हाम्रो जमानामा यो हनीमुन सनीमुन केही थाहा थिएन। अब सबै विदेशी नक्कल गर्नलाई के हो के हो यो चलन यो केटाहरू।
मुखिया साहबहरूले घर पनि रङ्गाउनु भएछ, चिटिक्क पार्नु भएछ, राम्रो रङ लाउनु भएछ, एकदम फिनिसिङ पनि राम्रो बनाएछन्।
अब के गर्ने पुरुषोत्तम बाबु, अब यसो चुनावमा अलिकति यसो चाहिँ नि पार्टीले पनि केही सहयोग गरेको थियो। अब घर कति थोत्रो राखिरहने, अब कार्यकर्ता आउँछन् विभिन्न हुन्छ, त्यसपछि ए घर पनि यस्तो भन्लान्। अब त्यसो हुँदा रङसङ किनेर अलिअलि रङ्गाएर चिटिक्क पारेर गरेपछि अब सबैले राम्रै मान्लान् भनेर नि।
हो, एकदम एकदम ठिक गर्नुभएछ, राम्रो देखिएछ एकदम पहिलाभन्दा। यो चिया पनि एकदम जिब्रेमै झुन्डिने खाले रहेछ। कुन चियापत्ती हो यस्तो मिठो? बहुत मिठो छ त एकदम।
अब म चाहिँ नि हेर्नुहोस् चिया त्यति नखाने मान्छे।
हजुर।
अहिले हाम्रो एकजना टङ्कको टेवा चिया भन्ने छ के, टेवा टी, टङ्कजीको टेवा टी भनेर अहिले चाहिँ बजारमा आइरहेको रहेछ।
ए हजुर,
ओहो ल नेताज्यू बधाई छ एकदम।
त्यहाँबाट ए ल
ल हजुरलाई धेरै धेरै बधाई, चुनाव जित्नुभयो,
नमस्कार नमस्कार।
लठबन्धन पार्टीले बहुमतको ऊ सरकार चलाउने जस्तो छाँटकाट छ। अब आफ्नो त भ्याइयो के अरे।
होइन राम्रो भयो, राम्रो भएर
अनि पुरुषोत्तमजी मलाई नभनिकन पहिल्यै आइसक्नु भएछ उहाँ।
मैले अहिले बोलाउनलाई फोन गरेँ, घरको मोबाइल स्विच अफ छ, हेर्नु त एकचोटि।
आएर भर्खर चिया चाहिँ नि खानु भएको छ।
अनि त्यही त हिँडिरहेको थिएँ, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
ए
हजुरलाई बधाई दिन्छु भनेर कतिखेर तपाईँसँग पुगौँ र बधाई दिउँ भनेर यसो हजुरलाई ल
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
ल ल ल
जय गुरुदेव। मेरो त घाँटी पनि चिच्याउँदा चिच्याउँदा अलिकति चाहिँ नि सुके जस्तो भएको छ, बसे जस्तो। अनि चिया मगाउँ कि आइहाल्नु भयो भर्खरै?
भएन टेवा मगाउँ भन्ने मैले।
ए अँ अँ
मेरो त आएको थिएन।
ल जय गुरुदेव। अब अलिकति घाँटी पनि चिच्याउँदा चिच्याउँदा बसे जस्तो भएको छ।
बस्यो बस्यो।
चिया पनि असाध्यै मिठो रहेछ। मगाम त टेवा।
टेवा मैले त बुझिनँ नि,
अहिले त चिया भन्ने कुरा पनि अब मान्छेले बिर्सिसके हेर्नुहोस्। टेवा भनेपछि सबैले बुझ्न थाले। अब हामीले पनि यही ल्याएर खान्छौँ, मिठो रहेछ। टेवा भनेको टङ्कजीको टेवा चिया के चिया, टेवा चिया। ल मगाम त।
सर र बास्नै आइसक्यो त। म आउनुहोस् म आउनुहोस्, धेरै मिठो होला जस्तो छ टेवा।
ठिक छ। ए कान्छी, कान्छी कता छन् अब चाहिँ? ल ल एक कप चिया बनाएर ल्याउ त, यहाँ गुरुदेव आउनु भएको छ। अनि सुनाउनुहोस् गुरुदेव, के छ त हालखबर?
अब खै के कुरा गर्ने, ए बधाई दिन आएको, यता बजेकै पनि बजेकै छ के अरे। आफ्नो पार्टी भनेर अब आफ्नो पार्टीतिर लाइयो। अब हविगत सुपो हम्किनी पानी छम्कनी भयो, थाहै छ हजुरलाई। अब यसो सुनिन्छ कुन कुन ठाउँतिर त टिभी पनि फोरे अरे, नफोरुन् पनि कसरी हेर्नुहोस्, यो हविगत भयो। जे जे भए पनि तपाईँ हाम्रो गाउँठाउँको भोलि चाहिने तपाईँ नै हो। अब यसो म त पार्टीले भनेर यसो पछाडि पछाडि हिँडेको मात्रै हो, चाहिने तपाईँ जो हो। त्यही भएर यसो घुम्दै हजुरलाई बधाई पनि दिन्छु अनि सफल कार्यकालको शुभकामना पनि दिन पर्यो भनेर यसो आएको। घन्केकै छ, रमाइलो छ। अब के गर्ने, मैले मन दुखाएको छैन।
गुरुदेवले पनि भनिहाल्नु भयो के अरे, म त हेर्नुहोस् मेरो आफ्नै एकदम आफन्तै उठेर मात्रै हो, नत्र मेरो मन त सबै हजुरतिरै हो। एकदम मन मात्रै होइन, भोटै हजुरलाई हो भने सही पनि मै पनि थाहा छ कि हजुरलाई होइन। यो सुन्नुहोस्, त्यहाँ अहिले भर्खर पनि गएर आएको एकदम म चाहिँ आफन्ती भएर छोड्नै नमिलेर मात्रै हो।
होइन पुरुषोत्तम बाबु, तपाईँ बाध्यताले यसो आफ्ना आफन्ती उठेको भएर नातेदार हुनाले यताउति लाए पनि मलाई त छर्लङ्ग थियो कि ढुक्क थियो, तपाईँ चाहिँ नि आफ्नै मान्छे हो भन्ने कुरा। अब त्यो त देखियो जो, त्यसमा म चाहिँ नि कुनै ऊ छैन, ठिकै कुरा गर्नुभयो। अब बाध्यता व्यवस्था कोही कता लाग्ने कोही कता लाग्ने त्यो चुनावमा त हुन्छ जो। अब सबै तपाईँ हामी एउटै भइयो है। त्यसमा चाहिँ तपाईँले कुनै, मैले त सबै बुझेको छु नि त, बुझेर बसेको छु, चिन्तै नलिनुहोस् ल है।
ल ल।
अनि गुरुदेव, अब जय गुरुदेवको चाहिँ नि सँग पनि अब भेटघाट नभएको यो चुनावमा यसो फाटाफुट्टो मात्रै भइयो।
हजुर भाइ
हिँड्न त तपाईँ धेरै हिँड्नु भएको छ, गाउँ डुल्नु भएको छ, यता डुल्नु भएको छ, उता होटेल, अब चिया पसल अथवा चाहिँ नि विभिन्न अब ठाउँहरूमा सङ्घ संस्थाहरूमा पनि दौडिरहनुहुन्छ, धेरैसँग भेटघाट हुन्छ।
हुन्छ
चुनाव त जित्यो हेर्नुहोस्, अब के के भनियो कसलाई होइन त, जित्न त जित्यो। अब यो साँच्चै भन्नुहोस् त, यसो जनताहरूले के कस्ता कुराहरू गरेका छन् मैले चुनाव जितेपछि, अब विभिन्न टिका टिप्पणी गर्छन् के अरे, अब यसो के भनिएका छन् यसो तपाईँले बुझ्नुभयो होला।
बुझ्दैछु, बुझेछु।
यसो चाहिँ त्यसबारेमा के भन्छन् जनताहरूले, ल त यति बताइदिनुहोस् त।
अनि मुख्य कुरो त के भनिराखेका छन् भने यो कालीगण्डकीको पानी ल्याएर तिनौमा मिसाउने कुरा, त्यसपछि यो प्रदेशको राजधानी बुटोलमा बनाउने कुरा गर्नुभयो हजुरले उति बेला। त्यही कुरो जनमानसमा त्यही मात्रै घुमिरहेछ। अब के गर्लान्, प्रदेशको राजधानी यहाँ बनाउलान्, उहाँको पानी ल्याएर यहाँ मिसाउलान्। हो, यही कुरा कालीगण्डकीको पानी ल्याएर यहाँ तिनौमा मिसाउने र प्रदेशको राजधानी बुटोलमा बनाउने भन्ने कुरा यदि त्यो गर्न सकेन भएन भने त्यो नेतालाई घिसारेर लखड्दै लखड्दै घिसार्दै लाने यो भनेर भने यहाँ त जसको मुखा त्यही छ।
नेताज्यू, यो गुरुदेवले भनेको कुरा त मैले पनि सुनेको छु है। यो कुरा दुईटा कुरा भएन भने त नेतालाई त लतारिने भनिएका छन्, खैरियतै छैन भनिएका छन् एकदम।
कुरा त तपाईँहरूले पनि ल्याउनु भयो, भन्न त मैले पहिल्यैदेखि भन्न भनेकै हो। अब शास्त्रमा के लेखिया छ भनेर भन्दाखेरि अब ढाँट छल अब चुनावमा चल्छ नै। अब शास्त्रतिर जाँदाखेरि कि त व्यापारीले ढाँटेको त्यसमा चाहिँ कुनै किसिमको पाप लाग्दैन, अब त्यसमा कुनै पाप लाग्दैन हेर्नुहोस्। अब लगन छ, केटा र केटीको बिहा गर्न जुराउनु परेको छ, जसरी पनि बिहा गरिदिनेछ, बिहामा चाहिँ नि लमीले त्यसमा पनि ढाँटेको कुरा त्यसमा पनि केही चाहिँ फरक पर्दैन हेर्नु, त्यसमा पनि पाप लाग्दैन। अब नेताले ढाँटेको पनि त्यसमा पनि कुनै चाहिँ नि पाप लाग्दैन हेर्नुहोस्। हुन त भन्न त भनियो विभिन्न हेर्नुहोस्, अब यो चुनावमा विभिन्न किसिमका कुराहरू नगरिकन विश्वासै जित्न गाह्रो हो नि अहिलेका जनता। जनता पनि धेरै टाठा धेरै बाठा भइसके हेर्नु गाह्रो छ। अब यता काली गण्डकीको पानी तिनाउमा ल्याउने भनेर भनेकै हो। अब यता यो चाहिँ नि तिनाउका किनारका सुकुम्बासीहरू हेर्नुहोस्, उनीहरूले खबरदार यहाँ चाहिँ नि तिनाउमा चाहिँ नि काली गण्डकी ल्यायो भने पुरै हामीलाई बगाउँछ, हामीले भोट दिएर जित्ने, अनि चाहिँ नि पुरै चाहिँ नि बगाउन हामीलाई चाहिँ नि बगाउने, हामीलाई यहीँ मार्ने भनेर लाठो लिएर आयो भने त त्यहाँनिर चाहिँ नि मैले मुस्किल पनि देखेको छु। अब भन्न त भनियो हेर्नुहोस्, चुनाव हो यस्तै हो हेर्नुहोस्, ए मान्छे गालमाल कति आए कति गए हेर्नुहोस्, सारा चाहिँ नि पार लगाइयो। अब ढाँटछाल अलिअलि गर्नै पर्छ चुनाव हेर्नु, नेताले ढाँटेको कुनै चाहिँ नि कुनै पाप लाग्दैन हेर्नु, शास्त्रमै त्यही छ त।
यो 5 नम्बर प्रदेशको राजधानी बुटोल बनाउने भन्ने कुरामा के सोच्नु भएको छ त हजुरले?
अब कुरो त अब राजधानीको पनि ल्याउनु भयो पुरुषोत्तम बाबुले। अब कुरो के भन्दाखेरि राजधानी यहीँ जो हुन्छ हेर्नुहोस्, बुटोलै हुन्छ। किन भन्दा सेन वंशको राजधानी पनि यहीँ थियो, राजधानी पहिलेदेखिको यहीँ जो हो यहीँ हुन्छ भनियो सबैलाई, राजधानी यहीँ जो हुन्छ भनेकै हो, कुरो सत्य हो। किन त भन्दा अब सम्पूर्ण उतातिर हेर्नुहोस् त, पश्चिमतिर रुकुम, रोल्पा, प्युठान, अब त्यतातिरका चाहिँ नि पश्चिमका चाहिँ मान्छेलाई दुःख हुन्छ यता दौडाइरहनु पनि। त्यसो हुँदाखेरि अब सम्पूर्ण अफिसियल कामहरू अब त्यहाँ बन्ने चाहिँ नि दरबारहरू, त्यहाँ बन्ने चाहिँ तपाईँको भवन, ठुल्ठुला भवनहरू, अनि त्यहाँ प्रशासनिक चाहिँ नि निकायहरू, काम कारबाही, उच्च अदालतहरूदेखि लिएर सबै काम त्यहीँबाटै हुन्छ दाङबाट। राजधानी यहीँ हुन्छ हेर्नु, पुरानो पहिलेदेखि भएको राजधानी हो, त्यही भएर राजधानी यहीँ हुन्छ। काम कारबाही यसो परे यहाँका साथीहरू, यहाँका जनताहरू दाङ जान्छन्, के फरक पर्यो र, अब देशै विकास हुने हो भनेर मैले राजधानी यहीँ हुन्छ बुटोलमा भनेको हो। हेर्नुहोस् ल,
ल त नेताज्यू, अब लाग्नु पनि पर्छ क्यारे। त्यही हो, यसो शुभकामना दिउँ, कार्यकाल सफल भएको देख्न पाऊँ भनेर यसो बधाई दिउँ पनि भनेर आएको थियौँ हामी। अब लाग्छौँ, त्यही हो। अब हजुरले गरेका बाचाहरू पुरा गर्नु होला। अब हामीले देखान्जरी फेरि अरू जनताहरूले हजुरलाई लतारेको घिसारेको देख्नु नपरोस् भन्ने हाम्रो त्यो शुभकामना छ। ल त लागौँ क्यारे अब।
अनि उहाँको चिया।
हेर्नुहोस् अब चियाको कुरो पनि के छ भन्दा अघि मैले त्यहाँ ए म यहाँ चिया ल्याउ त भनेर भने, अब पार्टी फरक परेको हाम्रो पनि उता माइततिरबाट प्रभावित भएर उतैतिर दौडेर उतै भोट हालेर उतै चाहिँ नि अब के के भयो त्यो भाउन्न छुटियो छ। अहिले त उही सिरा कोडेर लमतन्न परेर चाहिँ नि सुती छन् हेर्नुहोस्। अब यहाँ के भयो भन्दाखेरि उही पानी छम्कनी सुपो हम्कनीमा म पनि परेको छु।
ए
त्यसै भाउन्न छुटिएको छ, केन न केसित, न चुनाव लड्ने न उठ्ने, ल्या हेर्नुहोस् त्यसै चाहिँ नि अब ऊ भएको छ। अब म पनि साह्रै थाकेँ अहिले चुनावमा दौडधुप साह्रै गरियो हेर्नुहोस्, अब नजिती नहुने। त्यसो हुँदा चिया ल्याउनलाई अब सिरा कोडेर सुतेको हुँदाखेरि चिया आएन, यस्तै भयो।
लौ त त्यसो भए लाग्छौँ हामी।
ल ल ल ल ल ल, साह्रै धन्यवाद छ है, ल तपाईँहरूलाई पनि साह्रै धन्यवाद छ।
ल हस् त, हस् त, ल जय गुरुदेव। ल देख्नुभयो नेताजी, गुरुदेव चुनावको बेलामा हजुरलाई हराउन भनेर कति लाग्नुभयो कति लाग्नुभयो, अहिले हजुरले चुनाव जितेपछि साक्कै हुन आउनुभयो क्या नि त। हजुरको चुनावमा त यति कुरा काट्नुभयो गाउँ गाउँमा गएर भोट नदिनको लागि, अहिले जितेको देखेर साक्कै हुन आउनुभयो। उहाँ मान्छे ठिक हुनुहुन्न, एकदम ख्याल गर्नुहोस् एकदम।
त्यो त मलाई सबै थाहा छ नि पुरुषोत्तम बाबु, कसले के गर्छ कसले के भन्छ सबै मलाई थाहा हुन्छ कि। अब ठिकै छ, थाकिएछ, अब यसो कहाँ के गर्ने योजनाहरू पनि बनाउनु पर्यो। अब आम्दानी खर्च यताउति सबै चाहिँ नि भनेका गरेका योजनाहरू सम्पूर्ण चाहिँ नि गर्नै पर्यो। अब अहिले यसो चाहिँ नि म पनि यसो आराम गर्नुपर्ने अवस्था रह्यो, थाकियो छ हेर्नु, भर्खरै चुनाव सकिएर जितेर सारा डुलेर चाहिँ नि आइयो। अब यसो आराम गर्छु, अब ठिकै छ। अब यसो उसो चाहिँ नि परिस्थितिमा कुराकानी गर्दै रहौँला। यी फोन पनि आइसक्यो।
ओहो सम्झी नमस्कार।
नमस्कार नमस्कार नमस्कार, आउनुहोस् बस्नुहोस्।
अनि सम्झिज्यू सबै ठिकठाक होला क्या होइन? अनि ज्वाइँ साहब छोरी सबै सन्चै राम्रै होला नि होइन र?
सबै सन्चै राम्रै छौँ। अनि आज अचानक सम्झी साहब कताबाट सवारी भयो?
अरू खासै त्यस्तो त केही थिएन। देखभेट नभएको पनि धेरै दिन भयो होइन?
यसो आउँदाखेरि पसेर जाउँ, के छ हालचाल सोधौँ भनेर हो नि सम्धिज्यू।
अनि बाबुलाई सन्चै होला कि होइन?
सन्चै आरामै छु बुवा।
सन्चै हुनै पर्यो। अनि सम्धि साहब, अब बाबुको पनि उमेर अलि भइसक्यो, अब बाबुको त टिढीमिढी प्याँ त गराउनु बेला भइसक्यो नि सम्धि साहब। अब त बाबु पनि हलक्कै बढिसक्यो।
सम्धिज्यू, मेरो मनकै कुरा गर्नुभयो क्या हजुरले। अब मैले पनि मन मन त्यही सोचेको थिएँ, अब बाबुको उमेर पनि भयो, अब यसो अब बुहारी ल्याउनु पाए हामीलाई पनि अब तातो चिसो पकाएर खाने, पकाएर खुवाइदिने मान्छे पनि हुन्थ्यो।
हजुर हजुर
यसो कोही गाउँघरतिर मिल्दोजुल्दो कोही अब केटी छन् भने हेर्दै गर्नु होला।
हजुर। अनि बाबु पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
भर्खरै मात्र डिग्री क्लियर गरेर बसिरहेको छु बुवा।
सम्धिज्यू हेर्नुहोस्, अब बिहाका केटीका कुरा त हुँदै गर्छन् हेर्नुहोस्।
हजुर
अब तपाईँ हामी सम्धि सम्धि यसो भेटेर गफ गर्न पनि नपाइने, यस्तै फुर्सद पनि नहुने हेर्नुहोस्।
हजुर
जहिले पनि काम भनेछ काम भनेछ है, यसो बसेर सम्धि सम्धि गफ गरौँ भनेर हो। अनि अरू त केही होइन नि।
ल ल भइहाल्छ नि सम्धि साहब। कहिले कहिले त सम्धि सम्धि बसेर रमाइलो मिठा मिठा गफहरू चुड्केलाहरू त्यस्ता सुनेर गल्ला हाँसे पनि अलिकति स्वास्थ्यलाई पनि राम्रो हुन्छ होइन त बाबु?
अनि सम्धिज्यू सुन्नु न, यसो हजुरसित एउटा कुरा सोध्न मन लागेको थियो कि मलाई।
सोध्नुहोस् न के भयो र?
सम्धिज्यू कुरो त केही होइन हेर्नुहोस्, एउटा कुरो नि,
हजुर
एउटा गाउँमा एकजना मान्छेलाई त्यही पर उसलाई साह्रै माछा खान मन लागेको छ क्या हेर्नुहोस्।
हजुर। ए
अनि कहाँ होला माछा भन्दै खोज्दै खोज्दै अब हिँडेछ, जाँदा त्यही परपट्टि उसले चाहिँ एउटा पोखरी देखेछ।
हजुर। ए
पोखरीमा माछा सलल्ल बगिरहेको हेरेछ होइन हेर्नुहोस्।
हजुर।
अब त्यसपछि उसले त्यो पोखरीमा गएर माछा खान मन लागेछ, उसले माछा खान मन लागेको मान्छेले के गरोस् र, गएर उसले सर आगो लगाइदिएछ पोखरीमा हेर्नुहोस्। अब ल भन्नुहोस्, उसले आगो लगाइदियो, अब आगो लगाएपछि तिनी माछा कहाँ गयो होला नि सम्धिज्यू, ल भन्नुहोस् त ल।
ओहो, यो त गजबको कुरा लाग्यो सम्धि साहब। अनि पोखरीमा आगो लगाएपछि अनि तिनी माछा कहाँ गयो होला न? अनि ए सम्धिज्यू, तिनी माछा कहाँ जाने? नजिकै एउटा रुख होला, त्यही रुखमा त चढ्यो होला नि, होइन र?
तिनी त भैँसीका पाडा के र।
गजब कुरा गर्नुभयो सम्धि, अब मुडै फ्रेस गराइदिनु भयो।
हजुरबा
होइन कता हो ज्वाइँ साहब, झोला सोला भेरेर हिँड्नु भएको छ त, टाढाकै सुर छ कि क्या हो?
हेर्नुहोस् सम्धि साहब, यो हनीमुन हो कि के मनाउ भन्ने अब नयाँ फेसन आएको छैन आजकल। त्यही भनेर यिनीहरू बम्बई जाँदैछन्, आज यिनीहरू काठमाडौँ जाँदैछन्, त्यसपछि बम्बई।
झोला सोला त लिएर पनि निस्किनु भएछ, सायद पनि बनाउनु भयो होला। एउटा कुरा खै भनौँ कि नभनौँ,
स्मृति छिटो गर छिटो गर, यहाँ हेर त बाहिर को आउनुभएको छ।
सम्धि साहबले के भन्न खोज्नु भएको थियो, के कुरो छ भन्नुहुन्थ्यो, मैले त केही बुझ्न सकिनँ त।
त्यही त सम्धि साहब हेर्नु न, बडा अप्ठ्यारो पऱ्यो मलाई त। अब भनौँ भने के भनौँ, नभनौँ भने नभनी नहुने।
भन्नु न सम्धिज्यू, त्यस्तो कुराहरू मनमा राख्नुहुन्न कि भनिहाल्न पर्छ। भन्नुहोस् के कुरो होला? होइन सम्धि साहब भन्नुहोस् न, त्यस्तो कुरा मनमा राख्नुहुन्न कि भनिहाल्नु पर्छ।
त्यसो भए हजुरले पनि भन्नुभयो, त्यसो भनौँ त होइन त।
भन्नुहोस् भन्नुहोस्।
कुरो के छ भने हेर्नु सम्धिज्यू, घरमा बुढीले कचकच कचकच, आज कचकच भोलि कचकच, घरमा भित्र पस्यो कि कचकच कचकच, जहिले पनि जा त जा भनेर हैरान।
यो त सबै घरमा त्यस्तै हुन्छ। जब हामीहरू क्याच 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 गर्न लाग्यो भने घरमा बस्ने मन लाग्दैन कि, यसो बाहिर डुलेर मोड फ्रेस गरौँ भनेर पो हिँड्नु रहेछ क्या।
कुरो के भने नि सम्धिज्यू, कचकच कचकच मात्रै त होइन, त्यतिले मात्रै त आएको होइन। घर बुढीले नि भित्र पस्यो त आज पनि छोरी लिएर आ, भोलि पनि छोरी लिएर आ, पर्सि पनि छोरी लिएर आ भनेर हैरान गरेर म त आएको नि सम्झिज्यू। कुरो के भने नि हजुर, परारै साल त्यहाँ हाम्रो पल्तिर जेठा बाको छोरीको बिहा भयो। बिहा भएपछि त्यस्तै पुसमा चाहिँ अब त्यही हो नि नियम, अब मान्नुपर्ने नियम मानेनन् उनीहरूले। के भने अब हामीले यस्ता कुरा त मान्दैनौँ, हामीले यस्ता नियम मान्दैनौँ, हामीलाई केही हुन्न भने हजुर। 2 दिनपछि त उतापट्टि सम्धि त ठहरे नि हजुर।
तपाईँको कुल हुन् कि राक्षस हुन्, दुनियाँलाई मारेछ यार। अब बिहा गर्ने बेला 7 जना जन्ती ल्याएर त्यति बेला नि कुलले भेट्छ, कुलले डिस्टर्ब गर्छ। हनीमुन मनाउन रेडी भए मान्छेलाई फेरि आएर टुप्रुक्क कुलले रिसाउँछ भनिएको छ, दुनियाँ मारेछ। ए स्मृति भित्रै बस, चाँडै खोलामा। ससुरा बा तपाईँले घनश्याम होइन कुलमा जानुपर्ने जति बेला नि। ए स्मृति चाँडै खोल, हनुमान कान्छिन माया।
होइन बुवा, ज्वाइँ साहब त पड्किनु पनि किन हो?
हेर बाबु, अब ऊ नरिसाउ पनि कसरी भनौँ, ऊ अहिले हनीमुन मनाउन जानलाई ठिक्क परेर जाने उहाँ साइड गरेर हिँड्न लागेको थियो केटाकेटी। अब तपाईँहरू फेरि आइहाल्नु टुप्लुक्क, अनि तपाईँहरूले भन्छ जहिले पनि हाम्रो त कुल रिसाउँछन्, कहिले चाहिँ सम्धिले मर्छन्, हाम्रो कुलले चाहिँ रिसायो भने भन्नुहुन्छ, कहिले जेठान मर्छ भनिदिनुहुन्छ। अब ऊ कसरी नरिसाओस् त? मलाई त यो कुराले साह्रै नै अप्ठ्यारो लागिरहेको छ कि। एउटा कुरा भन्नु पर्यो सम्धि साहब, हजुरले बहुत ठिक गरिदिनु भयो, मेरो 5 लाख जोगाइदिनु भयो, हजुरलाई धन्यवाद। हजुर धन्यवाद।
ल त सम्धिज्यू, अब लाग्नु पनि पर्यो, धेरै बेर भयो आएको पनि।
हजुर हजुर, ल हस् त हस् त, सरी होस्,
अब मैले आज छोरीलाई लिएर जाने भए है त।
ल हस् हस्, लिएर जानुहोस्, लिएर जानुहोस्।
ए छोरी, ए नानी, छोरी ल आऊ छिटो आऊ।
के को छोरी छोरी हो, जान्ने छोरी। यो घरकी बुहारीलाई पुसमा माइत पठायो भने हाम्रो पनि कुल रिसाउँछन्, कुल रिसायो भने ससुरा ठहरे।